नमस्कार यार, अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर र म सृजना शाह यारको साथमा छु। अनि मेरो साथमा आज कथा काठमाडौँ, ठिक हो?
हो।
कथा काठमाडौँ भनेपछि थाहा पाइसक्नु भएको छ, उहाँ चाहिँ पार्टिसिपेन्ट हुनुहुन्न यसमा चाहिँ होइन, तर पनि उहाँले भन्नुभएको थियो कि म चाहिँ म र वर्षासँगै आउँछु भनेर भन्नुभएको थियो एकचोटि इन्टरभ्यू दिँदाखेरि।
हजुर हजुर,
सो फाइनली आउनु भएको छ। फर्स्ट अफ अल म वर्षा दिदीलाई सोध्न चाहन्छु, यो दुब्लाउनुको राज के होला?
दुब्लाउनुको राज चाहिँ सकेसम्म खाना कम खानु हो, जुन चाहिँ मबाट भइरहेको छैन, तर पनि अब दुब्लाइरहेको छु, टचवुड या।
कम खानु हो अनि दुब्लाइरहेको छु,
हजुर,
कम खाएर
त्यही हो।
कम खाएर दुब्लाउने हो। हजुर,
होइन, मेहनत गर्दैछ आजकल, अलिकति आफ्नो सेहतको एकदम ख्याल राख्न थालेको छ।
या
कमेन्ट हेर्नुभयो, कमेन्ट कति धेरै दुब्लाएको भन्ने कुराहरू आइरहेको छ।
के को? ए हजुर हजुर, एकदमै आइरहेको छ त्यो चाहिँ। अब कमेन्ट भन्दा पनि अब लाइभ भेटेर पनि धेरैजनाले भन्नुभएको छ होइन। सो एकदमै आफूले गरेको दुःखको फल पाइरहेको जस्तो भइरहेको छ मलाई चाहिँ।
कथा काठमाडौँको बारेमा धेरै बोलिसक्नु भएको छ, अब वर्षा दिदी दुब्लाउनु भयो, सो के भन्न चाहनुहुन्छ?
दुब्लाउनु त राम्रै कुरा हो होइन, तर त्यस्तो धेरै पनि नदुब्लाओस्, फेरि बिरामी नै देखिन थाल्छ होइन। I will make sure कि त्यति धेरै पनि नदुब्लाओस् होइन। बट या कमेन्ट्सहरू राम्रो छ, मान्छेहरूले एप्रिसिएट गरिदिनु भएको छ, फाइन।
ओके, कथा काठमाडौँको कुरा गरौँ न, कस्तो लाग्यो तपाईँलाई?
अब यो मेरो सेकेन्ड टाइम हो, एकदमै राम्रो लागेर पनि यो सेकेन्ड टाइम हेर्न आएको होइन। मलाई एकदमै धेरै मैले एक्सपेक्ट गरेको भन्दा पनि राम्रो छ। म एकदमै धेरै ओ my God भनेर चाहिँ भन्दिनँ, तर होइन, म एकदमै धेरै ओ my God भनेर चाहिँ भन्दिनँ, तर जुन मान्छेहरूको जुन एक्सपेक्टेसन छ नि त्योभन्दा चाहिँ हाई छ यो फिल्म।
भन्दिनँ। अब सञ्जोग सरले त अलरेडी भनिराख्नु भएको हुन्छ, हामीसँग कतिपटक भनिसक्नुभयो एकदम राम्रो छ, एकदम राम्रो छ
होइन, जो पनि आफ्नो फिल्मलाई एकदमै राम्रो छ एकदमै राम्रो छ भन्नुहुन्छ नि त,
भनिसक्नु भएको छ।
त्यो फिल्मको
सो त्योभन्दा पनि अडियन्सहरूले आफै आएर जज गरेर चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले मलाई सोध्नुभयो भने मेरो आफ्नो ओपिनियन त दिने हो नि, मलाई त आफूले इन्डोर्स गरेको चिज त राम्रो लागिहाल्छ नि होइन, त्यही त।
एक्ज्याक्टली।
फेरि क्वेसन धेरै भयो भनेर तपाईँले त्यो
हजुर
हजुर हजुर,
नसोधेको होइन, तर उहाँलाई पनि सोध्न चाहन्छु, तपाईँले जब ट्रेलर आयो, गीत आयो होइन, त्यतिखेर सोचाइ एकदमै फरक भयो कि जो कोहीमा पनि, तपाईँले पनि एकदमै अलग सोच्नु भएको थियो होला होइन, तर मुभी हेरिसकेपछि त्यो ओ यस्तो पो रहेछ भन्ने कुरा भयो।
हजुर हजुर।
सो कस्तो फिल गर्नुभएको थियो त्योभन्दा पहिला र अहिले?
अब डेफिनेटली मलाई ट्रेलर र गीत हेर्दाखेरि चाहिँ ओ अब खै हेर्न सकिएला कि जस्तो पनि भएको थियो, कन्फ्युज। अब डेफिनेटली अब नर्मल अडियन्सहरू पनि अब कन्फ्युज भइराख्नु भएको छ होइन। त्यो चाहिँ अब म के क्लियर गर्न चाहन्छु भने त्यस्तो खासै त्यस्तो फरक पर्ने जस्तो चाहिँ मलाई लागेन होइन। हामी यतिको नर्मल चाहिँ हामीले घरमा आफ्नो टिभीमा पनि हेरिराखेकै हुन्छौँ होइन। कति कुराहरू सेन्सर गरेको छ because त्यसमा देखाउन पर्ने चिज त देखाउनु पऱ्यो नि त, जुन अब केटीलाई भइरहेको छ एउटा के भन्छ त्यसलाई टर्चरहरू जुन भइरहेको छ त्यो त सकेसम्म देखाउनु पऱ्यो नि त। सो त्यो चाहिँ देखाइएको छ होइन त्यतिसम्मको चाहिँ, तर पनि अझ पनि कति चिजहरू लुकाएर देखाएको छ र अडियन्सहरूले बुझ्नुहुन्छ कि त्यो चिजहरू चाहिँ। सो या
यसमा तिन तिनवटा होइन पार्टहरू भेटाउन पाउँछौँ हामीले। सो एकदमै मन परेको चाहिँ के हो, कुन चाहिँ उहाँको? र
मलाई होइन, मलाई यस्तो एकदमै मन परेको भने यो भन्ने नै छैन, किनभने प्रियङ्का दिदीको पार्टमा चाहिँ एकदमै स्ट्रङ जुन मेसेज दिन खोजेको छ त्यो छ होइन। उसको पार्टमा एकदमै रमाइलो छ होइन, एकदमै धेरै हँसी मजाकदेखि लिएर एकदमै अलिअलि सहानुभूति मात्रै होइन कि अलि इमोसनल छ।
सहानुभूति
र सन्ध्या के अरे यो प्रेक्षा र आयुष्मानको पार्टमा चाहिँ एकदमै धेरै इमोसन।
सो रुनुभयो कि भएन?
म रोएँ नि एन्डमा है, दुईचोटि नै रोएँ, दुईचोटि फिल्म हेर्दा दुईचोटि।
दुईचोटि नै रुनुभयो?
हजुर हजुर, तर एकदमै मन इमोसनल एकदमै टच गरेको छ क्या।
सुने सिन छ नि त, इमोसनल सिनहरू
सो सबै तिनटै पार्ट, हजुर सबै तिनटै।
दुईचोटि हेर्नुभयो, दुवैचोटि रुनुभयो?
तेस्रोचोटि देखाउनु, तेस्रोचोटि पनि रुन्छ।
म त एकदमै रुन्छु
कति रोयो? ओके, नेपालमा रुने नायिकामा पर्नुहुन्छ, त्यसो भए पर्नुहुन्छ है।
पर्छ। हजुर हजुर हजुर।
ओके, कति धेरै धेरै भइसकेको छ भनेर पनि भन्नुभएको छ। सो बिहेको कुरा गर्दाखेरि पनि उहाँले चाहिँ नजिकै नजिकै छ भन्ने कुराहरू गर्नुभएको थियो होइन हामीसँग।
अब धेरै नजिकै छ ल,
कति नजिक छ खुलाउनु पनि पऱ्यो नि त, किन डराउनु भएको?
अब तपाईँ र मेरो डिस्टेन्स जतिको नजिकै छ।
होइन होइन, खास कुरा चाहिँ के हो भने सायदै जुरिरहेको छैन कि, प्रब्लम त्यो भइरहेको छ।
साइड जुरिरहेको छैन भन्नाले,
अब सायद नजुरेको कि अहिले रिसेन्टली, ए तपाईँहरूको बिहे अझ 3-4 वर्ष बाँकी छ भनेर भनिदिनु भएको छ ज्योतिषले। सो त्यही भएर अब 3-4 वर्ष कुरौँ भनिरहेको छु,
तर उहाँले चाहिँ एक वर्षभित्रमा भनेर भन्ने कुराहरू गर्नुभएको छ।
अब हेरौँ ज्योतिषजी सही हुनुहुन्छ कि म सही हुन्छु, हेरौँला त्यो
हेरौँला इन नियर फ्युचर।
नियर फ्युचर।
तर वर्षा दिदीले चाहिँ पहिले बिहे गरौँ भनेर भन्ने कुराहरू गर्नुहुन्थ्यो, तर अहिले चाहिँ अलिक
हजुर,
म त अझ पनि भन्छु बिहे गरौँ, म पहिले मात्र होइन, म त अझ पनि भन्छु बिहे गरौँ भनेर।
अझ पनि घरबाट त्यस्तै भइरहेको हो कि बाहिर आफै चाहनु भएको?
हजुर, होइन होइन, त्यस्तो कुरा के पनि होइन, घरबाट चाहने नचाहने भन्दा पनि अब साइड नजुरेकै हो मेन कुरा चाहिँ। एकदमै राम्रो साइडलाई कुरेर म चाहिँ।
अब थोरै म्युजिकलीको पनि कुरा गरौँ न है। मैले वर्षा दिदीसँग भेट्यो भने मेरो फर्स्ट टाइम हो तपाईँसँग भेट्यो भने यो कुरा गर्छु भन्ने कुराहरू त एकदमै धेरै म्युजिकली चाहिँ छ कि तपाईँको। सो एकदमै राम्रो राम्रो पनि छ,
एकदम इन्टरटेनिङ छ है, बोर भएको बेलामा।
एकदमै हँसाउने, एकदमै राम्रो छन्, त्यही कुरा म गर्दैछु। सो यति धेरै त्यो ऊर्जा कहाँबाट आउँछ?
यो चाहिँ एकदमै कहाँबाट आएको भन्नु, अब पहिले जन्म बाई बर्थ नै आएको हो कि यो चाहिँ खासमा होइन, अनि त्यो चाहिँ मैले देखाइराखेको हो कि अहिले
सन्जु सर अलिक कमाउनु भयो कि?
म आउँदैन आएको भने म त
म्युजिकलीमा। उहाँ सकेसम्म आउँदै आउनुहुन्न, म तानेर लिएर आउँछु कहिलेकाहीँ चाहिँ लोभ्याएर।
त्यही त,
त्यति एनर्जी मसँग छैन कि।
पैसा चाहिन्छ कि चाहिँदैन, पैसा दिएर म लिएर आउँछु म्युजिकलीमा।
पैसा चाहिन्छ। तर पैसा त अब दुवैजना कमाउने नै हुनुहुन्छ, पैसा एकअर्कालाई त्यति धेरै आवश्यक पर्छ जस्तो लाग्छ।
होइन होइन, कहिलेकाहीँ उहाँले कमाएको पैसा नि कहिलेकाहीँ मेरो हातमा पर्छ नि त, अनि तिमीलाई यो आफ्नो पैसा चाहिन्छ भनेर म्युजिकलीमा।
ब्ल्याकमेल।
हजुर एकदमै मनीवाला।
यहाँ emotional blackmail, white mail, money mail सबै हुन्छ।
Bye bye.
Okay, so तपाईँको कुराकानी गरौँ न होइन,
हजुर
बाई जसलाई गर्नुभएको छ नि अब उहाँसँग नै जोडौँ।
हजुर हजुर।
सो तपाईँसँग नै उहाँ घुलमिल हुनुहुन्छ, अघि उहाँसँग पनि कुराकानी गर्दाखेरि एकदमै तपाईँसँग नै घुलमिल भएको र सन्जोग सरलाई नै अलिकति बढी नै चिनजान भएको भन्ने कुराहरू गर्नुभयो। सो उहाँलाई चाहिँ कसरी चिन्नुभयो?
हामीले उहाँलाई भेटेकै मैले उसलाई चाहिँ वर्कसपमा हो होइन, एकदमै राम्रो ट्यालेन्टेड एक्टर हो हुन चाहिँ। She is comfortable of what she is होइन, कस्तो जे छ कसै केही मतलब छैन उसलाई होइन, कम्फर्टेबली एक्ट गर्छ। त्यस्तो मान्छेहरू मलाई मनपर्छ क्या, जो जे हो त्यही हुन्छ नि, अनि खुलेर हुन्छन्
त्यही भएर उसले पनि मलाई मन पराएको, म मोटो छु मलाई केही फरक पर्दैन भनेर नि उसले मलाई मन पराएको होइन।
होइन। त्यो मान्छे अलग्गै व्यवहार अलग्गै चाहिँ हुनु भएन,
के हो यसो?
या
जो जे मान्छे हो त्यही अनुसारले स्वतः आफूलाई एक्सेप्ट गरेर खुलेर दुनियाँको अगाडि बस्छ भने त्यो मान्छेहरू सजिलो हुन्छ। सो उसँग काम गर्न धेरै रमाइलो पनि भएको थियो। प्लस ऊ र मेरो इन्टरेक्सन बढी किन भएन, हाम्रो सिन कनेक्टेड थियो होइन, अनि त्यसले गर्दा हामी यसो गर्नुपर्छ है, यसो गऱ्यो भने बेटर हुन्छ होला है भनेर हामी दुवैजना इम्प्रोभाइज गरेर त्यो भएकोले गर्दा आजको दिनमा अडियन्स हामीलाई देखेर हाँस्नु भयो नि त। हजुर
कहिले काहीँ जेलस फिल हुन्छ कि तपाईँलाई?
हुँदैन हुँदैन, एकदमै हुँदैन।
हुँदैन हुँदैन।
हुँदैन?
त्यो त एकदमै वियर्ड क्वेसन हो कि तिमी कोहीसँग काम गरिरहेछौ, एकदमै रोमान्टिक सिन चलिरहेछ र म यता बसेर रिसाइरहेको छु भनेर त कुरै हुँदैन। या त टोटल्ली यो फिल्मलाई नै छोड भनेर आउनु पऱ्यो होइन, अदरवाइज जब तिमी ल होइन राम्रो काम गर भनेर ऊर्जा दिन्छ नि, तब यस्तो यस्तो चिजहरूले म्याटर गर्दैन जस्तो लाग्छ।
ओके, ठिक छ। सो हामी कता काठमाडौँमा छ र अब चाहिँ बिदाबारी गरौँ होला होइन, किनकि
हजुर हजुर
Thank you, मलाई एकदम निन्द्रा लागिरहेछ।
लामो समय
हजुर
थोरै छक्का पञ्चाको पनि बोल्ने हो कि आइसकेपछि
होइन ठिकै छ, त्यसलाई त्यसको बेला।
छक्का पन्जा is a suspense character.
हो र?
हजुर
हजुर।
ओके ओके, कथा काठमाडौँ हेर्नुको लागि आग्रह त गर्नु पऱ्यो नि,
हस्, हजुर गर्नुहोस्।
कथा काठमाडौँ तपाईँहरूको हलमा नजिकैको हलहरूमा लागिसकेको छ। आजको प्रतिक्रियाबाट यति चाहिँ कन्फिडेन्टली भन्न सक्छु कि फिल्म एउटा राम्रो फिल्म बनेर निस्केको छ। गीत ट्रेलर आउँदाखेरि मान्छेहरूको जे सोचाइ थियो त्यस्तो भन्दा पनि अलि बढी कनेक्सन र रियलिस्टिक फिल्म छ। एकचोटि गएर हलमा गएर हेरिदिनु होला अनि बल्ल प्रतिक्रिया दिनु होला। हावाको भरमा चाहिँ जज नगरिदिनु, त्यति भन्न चाहन्छु।
प्लिज तपाईँ।
कथा काठमाडौँ रिलिज भइसकेको छ, हलमा गएर हेरिदिनु होला। अब भोलि मन्डे हो, मन्डेबाट त झन् कम पैसा लाग्छ, अब झन् कम पैसा खर्च गरेर हेर्नु होला।
Thank you so much.
Thank you.
Thank you so much.